आज चाहिँ मेरो तत्काल म चाहिँ उता विराटनगर जानुपर्ने भयो झापा। फाइनली आइपुग्यो गर्मीमा केटा हो, मर्छु कि क्या हो।
Nepali Tito, a traveler from Himalaya.
Hello दाजु, गुड मर्निङ, नमस्ते। अब सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु आज होइन। आज चाहिँ मेरो तत्काल म चाहिँ उता विराटनगर जानुपर्ने भयो झापा, तर उताको टिकट चाहिँ महँगो महँगो होइन, टिकटै पाएन। 3 बजेको मात्रै रहेछ बिहानको छिटो चाहिँ विराटनगर त्यो 10:15को 10:45 रहेछ नि, त्यही भएर म यहाँबाट हिँडिदिइहालेँ। एयरपोर्ट आइसकेको छु। के के हुन्छ बाटोको कुरा, ठाउँको उताको भ्लग देखाउनेछु, हेरेर साथ दिनु होला है। म चाहिँ भित्र आइसकेँ होइन, मेरो टिकट पनि आइसक्यो। आज चाहिँ हाम्रो प्लेन डिले भयो, दिउँसो पुग्नुपर्ने अघि नै थियो, लगभग अब 30 मिनट लेट हुन सक्यो।
कतिजना हुनुहुन्छ?
नमस्ते म्याम। नमस्ते म्याम। 4D।
यो साइडमा 4 नम्बर।
फाइनली पिनेलमा आइपुगेको हो, धेरै लङ टाइम पछि। आफ्टर लगभग हाम्रो उडान चाहिँ 10:30-45मा थियो, 1 घन्टै लेट भयो। हाम्रो नेपालमा पिचहरू यस्तो राम्रो छ कि एयरपोर्टमा पनि गाडी हल्ले यस्तो फिल भइरहेछ कि यति राम्रो प्लेनमा पनि तपाईँको यति हल्लिन्छ भने चाहिँ यो पिच यति खतम गरिरहेको छ कि एयरपोर्टको, केही काम गतिलो छैन। प्लेन नचिप्लेर के चाहिँ हुन्छ त। 12 बजेर 11 मिनटमा बल्ल अलिक हल्लिँदैछ प्लेन, हल्ले हल्लेछ, 2 घन्टा भइसक्यो। कहिले डर लागेको थिएन, आज चाहिँ फर्स्ट टाइम डर लागिरहेछ मलाई यार। कुहिरो छ पुरै, हेर्नु न, अब कहाँ उड्ने बिचरा, आँखै अगाडि पाइलटले देखेको छैन बिचरा। आज लास्टै हल्लायो क्या, बहुत बहुत बहुत। बल्ल खुल्यो। ल केटा, अब चाहिँ हल्लाउँदैन भनेर थाहा भयो मैले, तराई खुल्यो के देख्दैछ। फाइनली आइपुग्यो गर्मीमा केटा हो, मर्छु कि क्या हो। आज म काठमाडौँ घुम्नुपर्ने, फेरि पर के अरे तपाईँको अब झापा जानुपर्ने यहाँबाट कसरी हो थाहा छैन। ल हामीलाई लिएर आउने चाहिँ उहाँ नै हो। बहुत हल्ला आज, बहुत हल्ला। Let's go. होइन लास्ट गर्मी छ है, एकदम बवाल भइरहेछ। धन्न हाम्रो सर ह्यान्डसम, हाम्रो सर भेटेको छु, उहाँले ड्राइभ गर्दै हुनुहुन्छ टक्क लाएर। अब हामी केही समयमा पुग्ने। आम्मामा केटा यति गर्मी रहेछ। म अहिले उर्लाबारी पुगेको छु है, अझै टाढै छ मेरो दमक पुग्नु, अब 1 घन्टा लाग्ला। चाहिँ हाम्रो दमक चरा भएको ठाउँ दमक है।
हो, चरा भएको ठाउँ यही हो।
अब हामी जानुपर्ने त के रहेछ, बिर्तामोड झापा जानुपर्ने रहेछ अझै उता। गाह्रो छ केटा हौ, गाह्रो छ दाइलाई। Thank you. Payment भयो होला हजुरको है। हेलो ब्रदर, म त काठमाडौँबाट आइपुगेँ त यार। ए हाम्रो गाडी कुद्दैछ।
हजुर
काठमाडौँ पुग्छ कि पुग्दैन सर?
पुग्छ। अब तपाईँ आफै यो बनाउने भनेपछि।
ल यो त हाम्रो दाजु।
हजुर
ल म चाहिँ जोन दाजु बिर्ता मोडबाट हिँड्यो, त्यो पनि 7 बजे। अब काठमाडौँ कतिखेर पुग्ने हो I don't know. मेरो भाइको याद आएर भने मलाई त क्या, यो बेतानादेखि भित्रपट्टि जङ्गल हो यो। एक दिन भाइ र म चाहिँ काठमाडौँबाट आउँदै थिएँ, बाइकको इन्जिन पड्केर यति धेरै दुःख पाएको थियो दाजुभाइले, भाइलाई बसमा पठाएर। त्यो पीडा त म कहिल्यै बिर्सिदिनँ यार।
म यस्तो यति भन्न चाहन्छु, त्यस्तो पीडा चाहिँ दुश्मनलाई पनि नपरोस् क्या। यति धेरै पीडा थियो त्यतिखेर दाजुभाइलाई, यति पैसा थिएन त्यस्तै होइन, यति धेरै खर्च भयो। 8:40 भएछ, इटरी आइपुग्यो। अब सिधै अगाडि सशस्त्र क्याम्प गएपछि म राइट छिर्छु, किन भन्दा म माथिल्लो भीमफेदी बाटो जान्छु। मेरो चाहिँ गाईघाट हुँदै भीमफेदी जाने बाटोतिर छिरेँ अब चाहिँ होइन। अहिले चाहिँ 9, 9:30 भएछ। म चाहिँ ट्याक्क लगाएर अहिले चाहिँ सप्तकोशी आइपुग्यो भनौँ न। 10:30 भएछ केटा हो। दाइको चाहिँ राइड चाहिँ कन्टिन्यू छ है। गाईघाट आइपुग्यो केटा हो 10:42मा।
बिर्ता मोड यहाँबाट कति रहेछ त गाईघाटबाट बिर्ता मोड?
161 किलोमिटर आएछ बल्ल बल्ल। लास्ट थकन भयो केटा हो। यतिखेर चाहिँ म रुम लिइसकेँ टक्क लाएर होइन। गाईघाटमा बस्नुपर्ने भयो, पेट्रोल पनि पाएन। ल साथी हो, सबैजनालाई गुड नाइट। लास्टै थाकिएको छ है। भोलिको भ्लगमा भेट्नेछौँ, सबैलाई बाई बाई। ल केटा हो, पेट्रोल नपाएको अवस्था। हिजो नि पेट्रोल पाएन, आज बिहानभरि सबै पेट्रोल पम्पमा डुलो। 3वटा पेट्रोल रहेछ गाईघाटमा, कुनैमा पेट्रोल पम्पमै पेट्रोलै छैन। बेलुका आउँछ भन्छ, बेलुकासम्म बस्न सकिन्न, त्यही पनि हिँड्यो, आधा बाटोसम्म पुग्ने होला। अब अगाडि दाइले उयो टेम्पो ड्राइभरले दाइले चाहिँ ब्ल्याकमा पाउँछ भन्नुभएको छ, नभए ब्ल्याकमा पनि हान्नुपर्ने हुन्छ होइन केटा हो। यहाँबाट चाहिँ भिमान 102 किलोमिटर रहेछ केटा हो। कस्तो बबाल देखेको तर हेर न, आमामामामामा हरियाली हेर, धान हरियो भएछ केटा हो। केटा हो फाइनली तेल चाहिँ पायो, खुसीको कुरा होइन। अब फुल हालेर गएकै राम्रो, किनकि ट्याङ्की सानो छ हाम्रो। ल फाइनली तेल चाहिँ पाएँ केटा हो, तर लास्ट चाहिँ तेल चाहिँ धोस्नै भइसकेको रहेछ। 4 लिटर बढिरह्यो भने अझै जान्थ्यो होला हाफ लिटर चाहिँ मैले हालेँ, कटारीतिर पेट्रोल पम्पमा पाउँछ होला भनेर। ल केटा हो, कटारी आइपुग्नु लाग्यो तेरो दाइ। कटारीबाट काठमाडौँ चाहिँ 221 किलोमिटर रहेछ, यहाँदेखि सिन्धुली 70 किलोमिटर। ल केटा हो दाइ धेरै पछाडि भीमफेदी आइपुग्यो। दामी यार, कस्तो बबाल देखेको क्या नेचुरल यो रुखहरूले गर्दाखेरि। ओ my God, कति दामी देखेको क्या। गाडीको पछाडि लेखेर स्लो ड्राइभ अरे, नो उल्टी अरे क्या। हो त्यस पनि राम्रो कुरा, जब बिस्तारो गाडी कुद्छ टर्निङमा उल्टी गरिँदैन क्या, धेरै टर्निङमा वाइ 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 गर्छ अनि उल्टी गर्ने क्या मान्छेले। गर्मी छोडेर उकालो लाग्यो केटा हो, तराईलाई छोड्दै उकालो लाग्दैछु, तर पेट्रोल पाउँछ पाउँदैन यार, तनाव हो है। ल केटा हो पेट्रोल पायो फाइनली फाइनली, ल खुसीको कुरा है। ल केटा हो धुलीखेल 105 किलोमिटर अब यहाँबाट होइन। अब दादा आउँदैछ माकुरी, अब चिन्तै छैन मलाई, पेट्रोल पाइहाल्यो, जसोको जसले जेसुकै गरौँ। यस्ता दिन पनि आए केटा हो, पेट्रोल बोकेर बोतलमा बोकेर हिँड्नुपर्ने दिन पनि आए। ल 11:20मा खन्यो खर्क आइपुगेछ केटा हो। आमा ओह्रालो त क्या गुडेको छिटो गुडिरहेको जस्तो लाग्ने क्या बाइक त है केटा हो। गाडीहरू पनि यस्तो झिल्के बनाउँछ कि के लेखेर मेरो प्यारो नेपाल गरेर मुनिपट्टि चाहिँ जाउँ साइली सरर गरे बालेन दाईको सहर अरे। आमामा घर त थाहा छ नि अरे, हामी जन्मेकै मोज गर्नलाई अरे। बापा रे आमा नि पानीमा हिँड्नुपर्ने अब यस्ता दिन पनि आए। आमामामामा कहाँ रोडै रोड पानी आएको यार। ल केटा हो धुलीखेल चेकपोस्ट, धुलीखेल चेकपोस्ट आइपुग्यो म। ल केटा अब चाहिँ काठमाडौँ छिरे तेरो दाइ म्यासला। अब मलाई पेट्रोलको दुःख छैन, अघि त पेट्रोलको रुखै लागेको थियो केटा होइन। अब काठमाडौँ कति देखाउने बाटो कति देखाउने तपाईँलाई पनि झ्याप लागिसक्यो होला। ल आजको भ्लग यतातिर बाई बाई साथी हो। अब घर आइसकेँ, काठमाडौँ आइसकेँ भन्दा भयो होइन।